विशेषतः महिलाहरूले र पुरुषहरूले प्रयोग गर्ने गरेको सुनको गरगहना, विशेषतः कानको टप, त्यसैगरी चेन, औँठी, बहुमूल्य धातुको चिजवस्तुहरू लुटपाट गर्ने, जसलाई हामी स्न्याचिङ भन्छौँ, त्यो स्न्याचिङ गर्ने ग्रुपलाई नियन्त्रण गरिएको सन्दर्भमा यहाँहरूलाई अहिलेसम्म भएको प्रगति विवरण यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। अहिले पछिल्लो समयमा करिब 3 महिनादेखि हाम्रो प्रहरी कार्यालयहरू परिसर मातहतका सम्पूर्ण प्रहरी कार्यालयहरूमा हामीलाई एउटा घटना, एउटा बडो चुनौतीपूर्ण रूपमा चाहिँ घटनाहरू घटेको अवस्था थियो। विशेषतः रातिको समयमा मोटरसाइकलमा आएर लुटपाट गर्ने घटना बढिरहेको अवस्था थियो र यो हाम्रो रिपोर्टिङमा पनि आइरहेको अवस्थामा यसलाई हामीले अत्यन्त संवेदनशील भएर यो समूहमाथि हामीले निगरानी, त्यसै गरी प्रहरी परिचालन गरेको अवस्था थियो। र विशेषतः रातिको समयमा मोटरसाइकलमा आएर, दुईवटा मोटरसाइकलमा आएर प्रत्येक मोटरसाइकलमा 3-3 जनाका दरले चढेर राति 12 बजेपछि बिहान 4 बजेसम्म जो मानिस आम नागरिक सडकमा आउनुहुन्छ उहाँहरूलाई लुटपाट गर्ने उद्देश्यले एउटा सङ्गठित गिरोहहरू सक्रिय भएको अवस्था थियो र त्यो गिरोहहरूलाई हिजो राति, हिजो बेलुका साँझ 6 बजेदेखि नै हामीले अपरेसन चलाएर आज बिहान करिब 3 बजे यो अपरेसन टुङ्गिएको छ। यो क्रममा हामीले 10 जना मानिसहरू यो कार्यमा संलग्न रहेका 10 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ र त्यो नियन्त्रणमा लिने क्रममा प्रहरीसँग झडप हुने क्रममा एकजना प्रहरीको गोली लागेर घाइते अवस्थामा रहेका छन् र त्यो निजलाई चाहिँ उपचारको क्रममा अहिले अस्पतालमा उपचाररत रहेका छन्। म यहाँहरूलाई केही भिडियोहरू देखाउन चाहन्छु। यिनीहरूले गर्ने गरेका मोडस अपरेन्डी यसमा देख्न सकिन्छ, ती 3 जना चढेको देख्न सकिन्छ। यो स्वयम्भू एरिया हो। रातको समयमा फुटपाथमा व्यापार गर्न बसेका व्यक्तिलाई भएको आक्रमणको घटना हो। हामीले देख्न सक्छौँ बिहानको 1:12।
यो हामीले देख्न सक्छौँ कानको टप लुच्ने क्रममा कानको लोती नै चुडिएको अवस्था छ।
समस्या अवस्थामा के छ बुझौँ। पुग्यो होला नि, पुग्यो होला।
यी यावत घटनाको हामीसँग सीसीटीभी फुटेजहरू लगायत अन्य प्रमाणहरू हामीले सङ्कलन गरेर राखेको अवस्था छ। हाम्रो सीसीटीभी मोनिटर कक्षबाट पनि यो फुटेजहरू चाहिँ हामीले सङ्कलन गरेको अवस्था छ। र यो समूह जेनजी आन्दोलनपछि अर्गनाइज भएको देखिन्छ र विशेषतः यो समूह कस्तो देखिन्छ भने दिनभरि ट्याक्सी चलाउने, ट्याक्सी पनि हामीले नियन्त्रणमा लिएका छौँ, अन्य सवारी साधनहरू चलाउने र रातिको समयमा 9 बजेतिर भेला जम्मा हुने र 9 बजे भेला जम्मा भएपछि खाना सँगै खाने र करिब रातको 12 बजेपछि बिहान 4 बजेसम्म यसै गरी मोटरसाइकलमा जाने, मोटरसाइकलमा दुईवटा मोटरसाइकलमा त्यतिजना चढेर जाने र त्यो घटना अथवा चाहिँ आपराधिक क्रियाकलाप सम्पन्न भइसकेपछि अथवा लुटपाट भइसकेपछि फेरि त्यो लुटपाट गर्ने समूहहरू फेरि सँगसँगै अर्को गाडीहरू ट्याक्सी र चाहिँ प्राइभेट कारमा गएर फेरि लुटेराहरू बस्ने र यो गर्दाखेरि प्रहरीले जहिले पनि 3 जना लक्षित गरेर चेक पोइन्टहरू राख्ने भयो र प्रहरीको चाहिँ निगरानी, प्रहरीको चेक पोइन्टको पहिलो प्राथमिकता मोटरसाइकलमा आएका ती हुलिया भएका मान्छेहरूलाई फोकस गरेर चेक जाँच गरिने भयो। तर त्योभन्दा पनि यिनीहरू स्मार्ट भएर अन्य सवारीहरू यिनीहरू सँगसँगै गएको अन्य समूहहरूकोले चलाएको सवारी साधनमा चढेर स्केप हुने एउटा ट्रेन चाहिँ यो समूहको देखिन्छ। र यो समूहमा हामीले अहिलेसम्म पक्राउ गरेको विनय तामाङ, जो यो टिमको टिम लिडरको रूपमा काम गरेको देखिन्छ। निजले विगतमा पनि विभिन्न किसिमका चोरी डाकाका घटनाहरू घटाएको देखिन्छ